अजय कामको सिलसिलामा विदेशमा थियो। उसको जीवनमा सबै थोक थियो, राम्रो जागिर, ठूलो कोठा र सबै आधुनिक सुविधा। तर कहिलेकाहीँ राति जब ऊ एक्लै हुन्थ्यो, उसको मनमा एक्लोपन र उदासीले बास गर्थ्यो। एक साँझ ऊ खाना बनाउँदै थियो। उसले नेपाली खाना बनाउने कोसिस गर्दै गर्दा उसको भान्सामा एउटा फरक किसिमको सुगन्ध आयो। त्यो सुगन्धले उसलाई सिधै आफ्नो घरको याद दिलायो। उसको मनमा एउटा चित्र बन्यो। उसको आमा भान्सामा खाना बनाउँदै हुनुहुन्छ, उसको बुबा चौतारीमा बसेर रेडियो सुन्दै हुनुहुन्छ र बहिनी घरको काममा सहयोग गर्दैछ। सबैजना हाँस्दै, बोल्दै र एकअर्कासँग जिस्किँदैछन्। घरको त्यो न्यानो र रमाइलो वातावरणले अजयको मन छुन थाल्यो। अजयलाई याद आयो कि कसरी उसकी आमाले राति सुत्नु अघि उसलाई कथा सुनाउनुहुन्थ्यो, कसरी बुबाले उसको भविष्यको बारेमा चिन्ता गर्दै मेहनत गर्न भन्नुहुन्थ्यो र कसरी बहिनीसँग सानो सानो कुरामा झगडा हुन्थ्यो। ती सबै कुराहरू उसलाई एकदमै बहुमूल्य लाग्न थाले। जब उसले होसमा आयो, उसको आँखामा आँसु भरिएका थिए। आज उसको जीवनमा सबै थोक छ, तर ती साना साना पलहरू जुन उसले घरमा बिताएको थियो, ती सबैभन्दा महत्त्वपूर्ण थिए। उसले तुरन्तै आफ्नो मोबाइल निकाल्यो र आमालाई फोन गर्यो। आमा, तपाईलाई सन्चै छ? आज मलाई घरको धेरै याद आयो। सन्देश: घरको याद कुनै भौतिक सुख सुविधाले मेटाउन सकिँदैन।